पार्टीको आफ्नो ठाउँमा महत्त्व होला, तर पार्टी नै सबै हो र कोठामा चुकुल लाएर हामीले बहस गरिसक्यौँ, त्यसकारणले बोल्नु पर्दैन भन्ने तर्क गर्ने हो भने यो संसद चाहिँ एउटा छाप लाउने थलो, कागजलाई चाहिँ कागजमाथि छाप लाउने थलो मात्रै बन्छ।
अनि मेरो पार्टीको सचिवालयले गरेको निर्णयका विरुद्धमा आवाज उठाउने हैसियत कसले राख्न सक्छ यहाँ?
प्रदेशको राजधानी सम्बन्धित प्रदेश सभामा तत्काल कायम रहेका सदस्य सङ्ख्याको 2/3 बहुमतबाट निर्णय भए बमोजिम हुनेछ भनेर भनेको छ। एउटै संविधानको एउटै धाराको पहिलो उपधारामा हुइप लागेन, दोस्रो उपधारामा हुइप लाग्यो। अब यहाँ भन्नुहोला यो त पार्टीको अधिकारको कुरा हो, अरूले किन विरोध गर्नु पर्यो? कुरा त्यतिमा सीमित छैन सभा महोदय, पार्टीको अधिकारको कुरामा यो सीमित छैन। जब यो विषय संसदमा ठोकिन्छ भनेदेखि यो संसदको विषय हो। यदि पार्टीकै अधिकार हुन्थ्यो भने कि हामीले सांसदहरूलाई विशेष अधिकार भनेर किन राख्छौँ? अधिवेशन चलिरहेको बेला कुनै सांसदलाई पक्राउ गर्नु पर्यो भने सभामुखको अनुमति किन लिनुपर्छ? त्यसले गर्दाखेरि पार्टीको आफ्नो ठाउँमा महत्त्व होला, तर पार्टी नै सबै हो र कोठामा चुकुल लाएर हामीले बहस गरिसक्यौँ, त्यसकारणले बोल्नु पर्दैन भन्ने तर्क गर्ने हो भने यो संसद चाहिँ एउटा छाप लाउने थलो, कागजलाई चाहिँ कागजमाथि छाप लाउने थलो मात्रै बन्छ। नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ एउटा शास्त्रीय धारमा गइरहेको बेला, जडसूत्रवादी भाषमा चाहिँ जागिरहेको बेला नेपालमा एकजना नेताको उदय भयो, स्वर्गीय मदन भण्डारी। उहाँले के गर्नुभयो त भन्दाखेरि यो कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्नुभयो र आवधिक निर्वाचन, मानव अधिकार जस्ता विषयहरूलाई विश्वव्यापी मान्यतालाई स्वीकार गरेर कम्युनिस्टहरू पनि लोकतान्त्रिक चरित्रका हुन सक्छन् भन्ने कुरा उहाँले सुरु गर्नुभयो। तर मलाई दुःख छ, आज त्यही मदन भण्डारीको पार्टीले आज हुइपको तरबार हल्लाएर राजधानी तोक्ने विषयलाई चाहिँ हुइप लगाएको छ। त्यसै गरी सभा महोदय, यहाँ अर्को विश्वेश्वर प्रसाद कोइरालाको पार्टी छ, समाजवादी चिन्तक राजनीतिज्ञ, उहाँको पार्टीले यो जसरी हुइप लगाएको छ त्यो पनि अत्यन्त अस्वाभाविक मैले देखिरहेको छु।
म के भन्न चाहन्छु भने यो संसदीय व्यवस्था धेरै लामो समयदेखि हामीले अभ्यास गरिरहेका छौँ र कसले भन्छ संसदीय व्यवस्थामा पार्टीले कार्यकर्तालाई निर्देशन गर्न सक्दैन भनेर? अनि मेरो पार्टीको सचिवालयले गरेको निर्णयका विरुद्धमा आवाज उठाउने हैसियत कसले राख्न सक्छ यहाँ? पार्टीको निर्णय गर्न सक्छ, आफ्ना कार्यकर्तालाई सुझाव दिन सक्छ, निर्देशन दिन सक्छ। यो विषयमा मलाई लाग्छ यो धेरै टिका टिप्पणी गरिराख्नु पर्ने, उठाउनु पर्ने यो विषय होइन। अब अहिले भर्खर हाम्रा माननीय सदस्यज्यूले धेरै कुरा भनेर जानुभएको छ र उहाँमा एउटा आक्रोश पनि छ। अब यो धेरै समय छैन, अदालतले फैसला गरिसकेपछि सम्भवतः उहाँ फेरि यो रोस्टरमा यो हैसियतले उपस्थित हुन सक्नुहुन्छ सक्नुहुन्न त्यो आफ्नो ठाउँमा छ र जहिलेसम्म उहाँले आफ्नो हैसियत राख्नुभएको छ त्यति बेलासम्म भन्ने कुरामा कुनै ठुलो कुरो होइन भन्नुभयो। र मलाई के लाग्छ भने उहाँले धेरै कुरा गर्नुभयो, धेरै विषयहरू उठाउनुभयो, पार्टीका वरिष्ठ हाम्रा श्रद्धेय नेताहरूका बारेमा, दिवंगत नेताहरूका कुरा पनि उहाँले उठाउनुभयो र धेरै पाठ सिकाउनु भयो, लोकतन्त्रका पाठ, गणतन्त्रका पाठ, प्रजातन्त्रका पाठ उहाँले सिकाउनु भयो धेरै। हामी सुन्यौँ गम्भीरताका साथ। हामी त वास्तवमा बच्चै रहेछ नि त, अहिलेसम्म लोकतन्त्रको त केही बुझेकै रहन्छ हामीले। त्यो अर्थमा उहाँले जुन ढङ्गले अभिव्यक्ति दिनुभयो म त्यसको घोर आपत्ति गर्न चाहन्छु र यस्ता खालका गैर संवैधानिक क्रियाकलाप, गैर संसदीय क्रियाकलापमा सहभागी नहुन म सबै साथीहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब एउटा पार्टीले निर्णय गर्छ, अर्को पार्टीले टाउको दुखाउँछ। सबभन्दा गजबको कुरा त्यहाँ छ कि टाउको अर्को पार्टीले दुखाउँछ, एउटा पार्टीले निर्णय गर्छ। कुनै पार्टी विशेषले गरेको निर्णयलाई अर्को पार्टीले टाउको दुखाएर त्यसलाई विषय बनाउनुको अर्थ के हो?